आज बुधबार, विक्रम सम्वत 2082 साल चैत्र 11 गते, तदनुसार 2026 साल मार्च महिनाको 25 तारिक। आज सप्तमी तिथि, मृगशिरा नक्षत्र, सूर्योदय बिहान 6 बजेर 3 मिनेटमा, सूर्यास्त साँझ 6 बजेर 18 मिनेटमा, चन्द्रोदय बिहान 10 बजेर 51 मिनेटमा, चन्द्रास्त मध्यरात 12 बजेर 31 मिनेटमा। आजको शुभ समयको कुरा गर्नुपर्दा ब्रह्म मुहूर्त बिहान 4 बजेर 22 मिनेटदेखि 5 बजेर 12 मिनेटसम्म रहेको छ। यो समयमा उठेर भगवानको नाम लिँदा शरीर र मनमा नयाँ ऊर्जा मिल्छ र दिनभरि फुर्तिलो महसुस हुन्छ। अमृतकाल बिहान 7 बजेर 3 मिनेटदेखि 8 बजेर 43 मिनेटसम्म। यो समयमा नयाँ कामको थालनी गर्दा वा महत्त्वपूर्ण निर्णय लिँदा सफलता मिल्ने सम्भावना धेरै हुन्छ। आजको अशुभ समयको कुरा गर्नुपर्दा राहुकाल दिउँसो 12 बजेर 10 मिनेटदेखि 1 बजेर 42 मिनेटसम्म रहनेछ। यो समयमा पैसाको लेनदेन नगर्नुहोला र कुनै पनि नयाँ सामान किनेर घरमा नभित्र्याउनुहोला। यमगण्ड बिहान 7 बजेर 35 मिनेटदेखि 9 बजेर 7 मिनेटसम्म। यो समयमा घरबाट टाढाको यात्रा सुरु नगर्नुहोला र कसैसँग वाद विवादमा नपर्नुहोला। दुर्मुहूर्त दिउँसो 11 बजेर 46 मिनेटदेखि 12 बजेर 35 मिनेटसम्म। यो समयमा महत्त्वपूर्ण कागजातमा सही नगर्नुहोला र घरमा कलह हुने काम नगर्नुहोला। आउनुहोस्, राशिफल सुरु गर्नुभन्दा अघि यस शक्तिशाली मन्त्रको उच्चारण गरौँ। आज बुधबारको दिन बुध ग्रहको यो मन्त्र पढ्नाले व्यापारमा नाफा हुन्छ र मान्छेले तपाईको कुरा सजिलै बुझ्नेछन्। ओम ब्राम ब्रीम ब्रौंसः बुधाय नमः। ल, अब लागौं आजको राशिफलतर्फ।
मेष राशि। आज मेष राशि हुनेहरूका लागि दिन उत्साहजनक रहनेछ र नयाँ अवसरहरू मिल्नेछन्। अफिसमा तपाईको कामको प्रशंसा हुनेछ र हाकिम तपाईसँग खुसी हुनुहुनेछ। व्यापार व्यवसायमा सोचेभन्दा राम्रो आम्दानी हुने योग देखिएको छ। साथीभाइसँग रमाइलो भेटघाट हुनेछ र मनमा नयाँ जोस जाँगर भरिनेछ। घरमा सुख शान्ति छाउनेछ र परिवारका सदस्यहरूले तपाईलाई साथ दिनेछन्। लामो समयदेखि अड्किएका कामहरू आज साथीको सहयोगले अगाडि बढ्नेछन्। आज तपाईको प्रेम सम्बन्धमा नयाँ मिठास आउनेछ र एक अर्कालाई बुझ्ने मौका मिल्नेछ। सावधानी, आज हतारमा कुनै पनि ठूलो निर्णय नलिनुहोला, नत्र पछि पछुताउनु पर्ने हुन सक्छ। उपाय, आज गाईलाई हरियो तरकारी वा घाँस खुवाउनुहोला। आज नुहाउने पानीमा थोरै गौत मिसाएर नुहाउनुहोला। ओम गं गणपतये नमः यस मन्त्रको 21 पटक शान्त भएर जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ रातो, शुभ दिशा पूर्व, शुभ अङ्क 1, शुभ समय बिहान 9 बजेदेखि 10:30 बजेसम्म। वृष राशि। आज वृष राशि हुनेहरूका लागि आर्थिक रूपमा बलियो हुने र सुख पाउने दिन छ। रोकिएको धन फिर्ता आउनेछ र ऋण तिर्न सजिलो हुनेछ। आज तपाईले घरका लागि केही नयाँ र उपयोगी सामान किन्न सक्नुहुनेछ। बोलीमा मिठास आउनाले अरूलाई सजिलै प्रभाव पार्न सफल हुनुहुनेछ। स्वास्थ्यमा राम्रो सुधार आउनेछ र तपाईले आनन्द महसुस गर्नुहुनेछ। समाजमा तपाईको मान सम्मान बढ्नेछ र मानिसहरूले तपाईको सल्लाह लिनेछन्। आज तपाईको प्रेम सम्बन्ध बलियो हुनेछ र जीवनसाथीसँगको दूरी घट्नेछ। सावधानी, आज घरमा कसैसँग पनि झर्केर नबोल्नुहोला, सानो कुराले झगडाको रूप लिन सक्छ। उपाय, आज गाईलाई हरियो तरकारी वा घाँस खुवाउनुहोला। आज नुहाउने पानीमा थोरै गहुँत मिसाएर नुहाउनुहोला।
ओम सुम शुक्राय नमः यस मन्त्रको 11 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ सेतो, शुभ दिशा दक्षिण, शुभ अङ्क 6, शुभ समय दिउँसो 2 बजेर 15 मिनेटदेखि 3 बजेर 45 मिनेटसम्म। मिथुन राशि। आज मिथुन राशि हुनेहरूका लागि दिन एकदमै राम्रो छ र मनले चिताएको पुग्नेछ। नयाँ कामको प्रस्ताव आउन सक्छ जसले भविष्यमा ठूलो फाइदा पुर्याउनेछ। कला र साहित्यमा रुचि बढ्नेछ र तपाईको प्रतिभाको कदर हुनेछ। सन्तानको तर्फबाट खुसीको खबर सुन्न पाइनेछ र मन प्रसन्न रहनेछ। विद्यार्थीहरूका लागि आजको दिन निकै फलदायी रहनेछ र पढाइमा मन जानेछ। लामो दूरीको यात्रा फलदायी हुनेछ र तपाईले नयाँ कुरा सिक्न पाउनुहुनेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि आजको दिन निकै सुखद रहनेछ। सावधानी, आज बाटो काट्दा वा सवारी साधन चलाउँदा एकदमै सतर्क रहनुहोला। उपाय, आज गरिबलाई कालो दाल वा केही अन्न दान गर्नुहोला। आज कसैलाई पनि पैसा उधारो नदिनुहोला। ओम बुधाय नमः यस मन्त्रको 108 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ हरियो, शुभ दिशा पश्चिम, शुभ अङ्क 5। शुभ समय बिहान 10 बजेर 45 मिनटदेखि 12 बजेर 15 मिनटसम्म।
कर्कट राशि। आज कर्कट राशि हुनेहरूका लागि दिन अलि बढी मेहनत गर्नुपर्ने खालको छ। कामको बोझ बढ्न सक्छ, तर धैर्य भएर काम गर्दा सफलता मिल्नेछ। पुरानो साथीसँगको भेटले मनमा छुट्टै उमङ्ग र खुसी ल्याउनेछ। तपाईको मेहनतको फल ढिलो भए पनि राम्रो र मिठो आउनेछ। धार्मिक यात्राको अवसर मिल्न सक्छ, जसले मनलाई शान्ति दिनेछ। आफन्तसँगको सम्बन्धमा सुधार आउनेछ र मनका दुविधाहरू हटेर जानेछन्। प्रेम सम्बन्धमा रहेकाहरूले आज एकअर्कालाई सानो उपहार दिँदा सम्बन्ध गाढा हुन्छ। सावधानी, आज अरूको कुरा सुनेर आफ्नो परिवारमा शङ्का नगर्नुहोला। उपाय, आज शिवजीलाई शुद्ध जल चढाउनुहोला। आज सेतो रङको कपडा लगाउँदा मन शान्त रहनेछ। ओम नमः शिवाय यस मन्त्रको जप गर्दै दिनको सुरुवात गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ गुलाबी। शुभ दिशा उत्तर। शुभ अङ्क 2। शुभ समय बिहान 7:30 देखि 9 बजेसम्म। सिंह राशि। आज सिंह राशि हुनेहरूका लागि साहस र पराक्रम बढ्ने दिन रहेको छ। सरकारी काममा सफलता मिल्नेछ र ठूला मान्छेसँगको सम्बन्ध राम्रो हुनेछ। तपाईले सुरु गरेको नयाँ कामले समाजमा राम्रो चर्चा पाउनेछ। दाजुभाइ र दिदीबहिनीबाट पूर्ण सहयोग र माया मिल्ने योग छ। मनमा नयाँ योजनाहरू बन्नेछन् र तिनीहरूलाई कार्यान्वयन गर्ने समय आएको छ। आज तपाईको बोलीको प्रभावले रोकिएका धेरै कामहरू बन्नेछन्। प्रेम सम्बन्धमा नयाँ मोड आउन सक्छ, जसले तपाईलाई खुसी तुल्याउनेछ। सावधानी, आज अहंकार नगर्नुहोला, नत्र बनेका कामहरू पनि बिग्रन सक्छन्।
उपाय, आज उदाउँदो सूर्यलाई तामाको लोटाबाट जल चढाउनुहोला। आज रातो रङको टीका लगाउनुहोला, यसले आत्मविश्वास बढाउँछ। ओम घृणी सूर्याय नमः यस मन्त्रको 21 पटक जप गर्नुहोला। शुभ रङ पहेँलो। शुभ दिशा पूर्व। शुभ अङ्क 7। शुभ समय दिउँसो 3:30 देखि 5 बजेसम्म। कन्या राशि। आज कन्या राशि हुनेहरूका लागि दिन मिश्रित फल दिने खालको छ। आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्, तर खर्च पनि उत्तिकले हुन सक्छ। तपाईको सानो प्रयासले आज धेरै मानिसहरूको भलो हुनेछ। पढाइ लेखाइमा केही बाधा आउन सक्छ, तर निरन्तर मिहिनेत गर्नुहोला। घरमा शुभ कार्यको चर्चा चल्न सक्छ र पाहुनाहरू आउन सक्छन्। तपाईको बुद्धिको कदर हुनेछ र काम गर्ने ठाउँमा जिम्मेवारी बढ्नेछ। जीवनसाथीसँगको सम्बन्धमा आज प्रेम र विश्वास अझ बढेर जानेछ। सावधानी, आज आगो र विद्युतका सामानहरू चलाउँदा सावधानी अपनाउनुहोला। उपाय, आज गणेशजीलाई लड्डु वा फलफूल चढाउनुहोला। आज सम्भव भए हरियो रङको भोजन गर्नुहोला। ओम गं गणपते नमः यस मन्त्रलाई मनमा नै 108 पटक जप गर्नुहोला। शुभ रङ हरियो। शुभ दिशा दक्षिण। शुभ अङ्क 4। शुभ समय बिहान 10 बजेर 15 मिनेटदेखि 11:45 मिनेटसम्म। तुला राशि। आज तुला राशि हुनेहरूका लागि दिन एकदमै आनन्दमय र सुखद रहनेछ। लामो समयदेखि सोचेको काम आज पूरा हुनेछ र मन प्रसन्न हुनेछ। व्यवसायमा नयाँ साझेदारी गर्ने सोच छ भने आजको दिन निकै राम्रो छ। कला, सङ्गीत र फ्यासनमा रुचि भएकाहरूका लागि आज विशेष सफलता मिल्नेछ। स्वास्थ्य राम्रो रहनेछ र तपाईले आफूलाई धेरै फुर्तिलो महसुस गर्नुहुनेछ। आज कतै छोटो दूरीको रमाइलो यात्रा गर्ने अवसर मिल्न सक्छ।
प्रेम सम्बन्धमा रहनुभएकाहरूका लागि आज विवाहको कुरा चलाउन उत्तम छ। सावधानी, आज कसैको कुरा काट्ने वा कुरा लगाउने काममा नफस्नुहोला। उपाय, आज कुनै देवीको मन्दिरमा गएर दियो बाल्नुहोला। आज चामलको दान गर्दा तपाईको लागि निकै शुभ हुनेछ। ओम दुम दुर्गाय नमः यस मन्त्रको जप गर्नाले शत्रुहरू शान्त हुनेछन्। आज तपाईको लागि शुभ रङ रहेको छ निलो। शुभ दिशा पश्चिम। शुभ अङ्क 8। शुभ समय दिउँसो 1:30 देखि 3 बजेसम्म। वृश्चिक राशि। आज वृश्चिक राशि हुनेहरूका लागि दिन केही चुनौतीका साथ आए पनि सफल रहनेछ। प्रतिस्पर्धीहरूलाई पछि पार्दै तपाईँ आफ्नो लक्ष्यमा पुग्न सफल हुनुहुनेछ। आज धन आर्जन गर्ने नयाँ बाटो खुल्नेछ र आर्थिक स्थिति सुधारिनेछ। तपाईको मेहनतले गर्दा घर परिवारमा खुसीको लहर छाउनेछ। आज तपाईलाई कुनै प्रभावशाली व्यक्तिको सहयोग प्राप्त हुन सक्छ। साँझपख मनमा अलि चिन्ता लाग्न सक्छ, तर साथीहरूसँग कुरा गर्दा ठिक हुन्छ। प्रेम सम्बन्धमा आज अलि बढी समय दिनुहोला, विश्वास अझ बढ्नेछ। सावधानी, आज कसैसँग पैसाको लेनदेन गर्दा लिखित प्रमाण राख्नुहोला।
उपाय, आज हनुमान चालिसाको पाठ गर्नुहोला वा हनुमानजीको ध्यान गर्नुहोला। आज रातो रङको फूल घरको मन्दिरमा चढाउनुहोला। ओम हं हनुमते नमः यस मन्त्रको 11 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ गाढा रातो। शुभ दिशा उत्तर। शुभ अङ्क 9। शुभ समय बिहान 8 देखि 9:30 बजेसम्म।
धनु राशि। आज धनु राशि हुनेहरूका लागि दिन भाग्यशाली रहनेछ र राम्रो खबर सुन्न पाइनेछ। शिक्षा र करियरमा तपाईले सोचेभन्दा ठूलो उपलब्धि हासिल गर्नुहुनेछ। धार्मिक र सामाजिक कार्यमा रुचि बढ्नेछ र तपाईको प्रतिष्ठा बढ्नेछ। धेरै समयदेखि रोकिएको सरकारी पैसा वा भत्ता आज पाउन सकिन्छ। आज तपाईको घरमा माङ्गलिक कार्य वा उत्सवको वातावरण बन्नेछ। तपाईले गरेका पुराना लगानीबाट आज राम्रो फाइदा लिन सकिनेछ। माया प्रेममा आजको दिन सम्झनायोग्य रहनेछ र सम्बन्ध सुमधुर हुनेछ। सावधानी, आज अरूको कुरामा लागेर आफ्नो महत्त्वपूर्ण सामान कतै नछोड्नुहोला। उपाय, आज भगवान विष्णुको पूजा गर्नुहोला र पहेँलो मिठाई चढाउनुहोला। आज निधारमा पहेँलो चन्दन वा केसरको टीका लगाउनुहोला। ओम नमो भगवते वासुदेवाय यस मन्त्रको शान्त भएर जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ पहेँलो। शुभ दिशा पूर्व। शुभ अङ्क 3। शुभ समय दिउँसो 12 बजेदेखि 1:30 बजेसम्म। मकर राशि। आज मकर राशि हुनेहरूका लागि दिन मेहनत र धैर्यको परीक्षा लिने खालको छ। काममा ढिला सुस्ती हुन सक्छ, तर अन्त्यमा तपाईकै जित हुनेछ। बुबा वा घरको जेठो सदस्यबाट महत्त्वपूर्ण सल्लाह र सहयोग मिल्नेछ। नयाँ घर वा जग्गा किन्ने योजना छ भने आज त्यसको कुरा अगाडि बढाउनुहोला। आज तपाईको अनुशासन र इमान्दारिताको सबैले सम्मान गर्नेछन्। स्वास्थ्यमा अलि बढी ध्यान दिनुहोला, धुलो र प्रदूषणबाट जोगिनुहोला। प्रेम जीवनमा आज अलि संयम अपनाउनुहोला र विवादबाट बच्नुहोला। सावधानी, आज कसैको बहकाउमा लागेर गलत बाटोमा नलाग्नुहोला। उपाय, आज पिपलको बोटमा जल चढाउनुहोला र 7 पटक परिक्रमा गर्नुहोला।
आज कालो रङको कपडा नलगाउँदा राम्रो हुनेछ। ओम शं शनैश्चराय नमः यस मन्त्रको 108 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ कालो वा खैरो। शुभ दिशा दक्षिण। शुभ अङ्क 4। शुभ समय बिहान 9:30 देखि 11 बजीसम्म। कुंभ राशि। आज कुंभ राशि हुनेहरूका लागि दिन नयाँ काम र नयाँ सोचका लागि उत्तम छ। तपाईको सृजनशीलताले गर्दा समाजमा नयाँ छाप छोड्न सफल हुनुहुनेछ। लामो समयदेखि हराएको सामान आज फेला पर्न सक्छ, जसले खुसी दिनेछ। मित्रहरूको सहयोगले आज तपाईले ठूलो सङ्कटबाट मुक्ति पाउनुहुनेछ। व्यापारमा नयाँ प्रविधिको प्रयोग गर्नाले लाभ हुने योग देखिएको छ। आज तपाईको मनमा नयाँ र सकारात्मक विचारहरू आउनेछन्। माया प्रेममा आज रोमान्टिक समय बित्नेछ र मन रमाउनेछ। सावधानी, आज आफ्नो गोप्य कुराहरू अरूलाई नभन्नुहोला, नत्र समस्या हुन सक्छ। उपाय, आज चराचुरुङ्गीलाई चारो वा अन्न खुवाउनुहोला। आज कुनै पनि काम सुरु गर्नु अघि हनुमानजीको स्मरण गर्नुहोला। ओम रामदूताय नमः यस मन्त्रको 11 पटक जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ निलो। शुभ दिशा पश्चिम। शुभ अङ्क 7। शुभ समय दिउँसो 3 देखि 4:30 बजेसम्म।
मीन राशि। आज मीन राशि हुनेहरूका लागि दिन अलि सावधानी अपनाउनु पर्ने खालको छ। काममा केही बाधा अड्चन आउन सक्छ, तर नआत्तिनुहोला। स्वास्थ्यमा अलि समस्या देखिन सक्छ, खानपानमा ध्यान दिनुहोला। अचानक धनलाभ हुने योग पनि रहेको छ, कतैबाट पैसा आउन सक्छ। आज अध्यात्म र योग ध्यानमा समय बिताउनुहोला, मन शान्त हुनेछ। रिसलाई नियन्त्रण गर्नुहोला, नत्र आफ्नै मान्छेसँग झगडा हुन सक्छ। माया प्रेममा आज अलि दूरी बढ्न सक्छ, संयम अपनाउनुहोला। सावधानी, आज कसैको लागि पनि बिना सोचविचार ग्यारेन्टी वा साक्षी नबस्नुहोला। उपाय, आज गाईलाई हरियो घाँस वा दाना खुवाउनुहोला। आज कुनै पनि काम सुरु गर्नु अघि आमाको आशीर्वाद लिनुहोला।
ओम दुम दुर्गाय नमः
यस प्रभावकारी मन्त्रको 108 जप गर्नुहोला। आज तपाईको लागि शुभ रङ रहेको छ पहेँलो। शुभ दिशा उत्तर। शुभ अङ्क 3। शुभ समय बिहान 10 बजेर 15 मिनेटदेखि 11 बजेर 30 मिनेटसम्म। तपाई कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गरेर अवश्य बताउनुहोस्। तपाईको आजको दिन अत्यन्त शुभ रहोस् र तपाईले चिताएका सम्पूर्ण कुराहरू पुगुन्। नमस्कार।